एकचोटि ल एकचोटि भोट।
राजकुमार हुनुहुन्छ त्यतातिर पनि नेपाली भाषीहरूलाई।
हजुर हजुर, एकदम एकदम एकदम।
हस्, धन्यवाद हजुर।
हामी पनि त्यसरी नै गर्छौँ काम, त्यसरी गर्नुपर्छ।
भनेपछि उहाँप्रति आशा, भरोसा, विश्वास छ होइन?
विश्वास छ हामीलाई, विश्वास अझै पनि विश्वास छ।
मेयर हुँदाखेरि धरानको विकास र जनताको जनमुखी काम गर्नुभयो।
साम्पाङको विचार, काम र सिद्धान्त र यो देश बनाउने जुन हुटुटी छ नि, त्यो हुटुटी जसरी नेपाली जनता माझमा अहिले 3 महिनादेखि उहाँको पार्टी जन्मेको 3 महिना भयो, हुटुटी जसरी देशव्यापी।
त्यही हो होइन। अनि किन अब यत्रो होइन, उहाँको फटाइ काम छैन नि त, फटाइ काम पनि गर्नुभएको छैन।
हजुर।
उहाँले राम्रोसँगले व्यवहार चलाएको छ। अनि त्यस्तो मान्छेलाई मन पनि परेको छ हामीलाई, किन हामी जस्तो युवक हुन् कि युवक हुनुहुन्छ, हाम्रो जस्तै दुःख गर्ने मान्छे, दुःख गरेर परिश्रम गर्ने मान्छे हो, यसरी नै गरून् भन्ने उहाँहरूको आउँछ।
सबैलाई मन पनि परिराखेको छ उहाँको कामलाई है। त्यसो हुँदाखेरि उहाँले जित्नै पर्छ।
हामी पनि त्यसरी नै गर्छौँ काम, त्यसरी गर्नुपर्छ।
भनेपछि उहाँप्रति आशा, भरोसा, विश्वास छ होइन?
विश्वास छ हामीलाई, विश्वास अझै पनि विश्वास छ,
मेयर हुँदाखेरि धरानको विकास र जनताको जनमुखी काम गर्नुभयो भन्ने खोज्नु भएको तपाईँ?
आशा पनि छ, विश्वास पनि छ।
सबै बुझिएको पनि छ, आशा पनि छ, अझै पनि गर्नुहुन्छ भन्ने धारणा छ हामीलाई।
हजुर। अरूले चाहिँ विकास गरे गरेनन् पहिलाकोहरूले चाहिँ?
पहिलेकोहरूले गरे भन्न पनि सकिँदैन, गरेनन् भन्न पनि सकिँदैन हो कि।
सकिँदैन, ठ्याक्कै सस्पेन्डमा होइन,
मिलाएर बुझ्नु पर्यो,
मिलाएर बुझ्नु
मिलाएर बुझ्ने अवस्था छ।
आफ्नै मिलाएर बुझ्नु पर्यो।
पर्यो, बुझ्नु पर्यो होइन। यहाँ नगरेको होइन नि त उहाँले। अब
गरेको यता भोट चिन्ह चाहिँ
जो हेर्नुपर्छ हामीले जो सुकै एमाले आए, एमाले माओवादी काङ्ग्रेस आए, यिनले के चाहिँ नापेछ?
दुईवटा छ, पहिला यो दिन्छ, पहिला यहाँ हाल्नु अनि यसो पठाइदिनु होला है। त्यसपछि अर्को छ समानुपातिक, यो चाहिँ संस्कृति पार्टीको, यो
जनता रोइदिए यत्रो गर्नु
भोट त दिई पठाउनु भयो उहाँलाई पनि होइन,
हालिसकेपछि यो हाल्नु होला।
कसलाई?
नमस्कार गर्दै आए पुरानैहरूलाई।
फेरि यो लाग्यो भने
ए हामी त्यतिर इन्डिया जिम्केको,
हजुर
ए त्यता हुनुहुन्थ्यो।
ठिकै छ।
पहिलो यसपालि पहिलो हो तपाईँ।
यो पहिलो, म त अब नयाँ पनि पऱ्यो कि।
ए ल, हस् हस्,
मेरो पत्रकार बहिनीलाई सम्मान गरे।
ल। यसरी सुनसरी अनलाइनको लीलालाई श्रम संस्कृति पार्टीको अध्यक्षले सम्मान खदा लगाएर सम्मान गर्नुभएको छ। ल
भोलिभन्दा चुनाव चाहिँ
भोलि शिवरात्रि हो, भोलि शिवरात्रि हो।
सबैजना है चुनाव चिन्ह माटो भन्दै गएँ है, म बिदा लिएँ, फेरि पछि आउँछु।
ल ठिकिहाल्नु, भेष पनि बनाएको रहेछ पत्रकार साथीहरूले त।
गुड गुड, मैले देखेँ होइन, होली खेल्दाखेरि काम लाग्छ त्यो है।
कति यस्तो
नमस्ते, ल गएको हजुर।
100 रुपियाँ दिइहाल्छु। ल ल मैले 100मा किनिदिएँ क्या यो चाहिँ मेरो नातिलाई।
र
यो किन भन्दा हर्क साम्पाङको रहेछ कि, हर्क साम्पाङ भने चाहिँ म चाहिँ फेरि बिग फ्यान।
नातिलाई होइन, कति साह्रो माया हर्क साम्पाङलाई गर्नुभएको कि उहाँको विचार सिद्धान्त कामलाई हो?
हर्क साम्पाङको विचार, काम र सिद्धान्त र यो देश बनाउने जुन हुटुटी छ नि, त्यो हुटुटी जसरी नेपाली जनता माझमा अहिले 3 महिनादेखि उहाँको पार्टी जन्मेको 3 महिना भयो, हुटुटी जसरी देशव्यापी रूपमा जागेको छ, पक्का प्योर प्रधानमन्त्री बनाउनु पर्ने हो भने चाहिँ नेपाली जनताले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ बाहेक अरू कुनै पार्टीको विकल्प छैन। त्यस कारणले फागुन 21 गतेको चुनावमा तपाईँहरूले आफ्नो अमूल्य मत श्रम संस्कृति पार्टी माटोला चिन्हलाई हाल्नुभयो भने मात्रै यो देश सुध्रिनेछ, विदेशी हस्तक्षेपबाट
यो टी सर्ट पनि मजाले देखाउनु।
विदेशी हस्तक्षेप हुने छैन र स्वदेशी नै विचार र धारणाको पार्टीको हुनको कारणले मैले हर्क सरलाई होइन, हर्क सरको सिद्धान्त र हर्क सरको विचार र हर्क सरको भिजनलाई चाहिँ मन पराएको हो। अनि त्यस कारणले यो भेष पनि मैले आज उहाँ दोकानमा रहेछ किनिदिइहालेँ। किन भन्दा सबै फ्रेन्ड क्या, म मात्रै होइन क्या, हेर्नु नि उहाँहरू त झन् फेन भनेपछि म त झन् कति माटैमा जन्मेँ, माटैमा हुर्केँ, माटैमा मर्छु। फागुन 21 गते तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्ने। ल एकचोटि जय माटो भन्नु त, जय माटो, धन्यवाद।
जय माटो।
ल धन्यवाद।
भोट तपाईँहरूले राम्ररी बुझिदिनु भयो। अब जस्तै
ल साहुजी नमस्कार है।
अमेरिका आएर बसिसकेको छ, अब उहाँहरूले एमसिसी ल्याइसकेको छ, उहाँले हार्नु भने चाहिँ फेरि
कता हुनु? यो कसको कन्सेप्ट, कसको हो यो बनाउने कन्सेप्ट चाहिँ कसको? तपाईँको भनिदिनुहोस् न, यो कसरी आयो तपाईँको कन्सेप्ट? यो टी सर्ट यस्तो राम्रो रहेछ, ह्याप्पी होलीको उसमा।
नहीं, कैसे बनाए, कैसे मन में आया?
हिन्दीमै भन्दा पनि हुन्छ, हिंदी में बोलो, कैसा कन्सेप्ट कैसा आया आपको?
हुन्छ हुन्छ भन्नु
हर्क साम्पाङजीले चाहिँ एउटा स्वतन्त्र उम्मेदवार भएर राम्रो काम गर्नु भएको छ अनि त्यही भन्नु
त्यही भएर चाहिँ यो आप
त्यसरी।
त्यही भएर अब राम्रै काम गर्नुहुन्छ भन्ने आशा गर्दछौँ हामी।
बोलो, आप हाँ बोल दीजिए ना, ये कंसेप्ट कैसे आया हर्क साम्पाङ का ऐसे टी शर्ट बनाने का कंसेप्ट कैसा मन में आया, दिमाग में आया, कुछ बोल दिए। हिंदी में बोलो और नेपाली में बोलो, जो भी आएगा बोल सकता है।
एक ही है आप हम सभी।
हाँ? हाँ? ल हस्,
Thank you. यो बनाउनु भएको
धन्यवाद।
तपाईँहरूकै लागि काम गर्दै थिएँ, तपाईँहरूकै लागि काम गर्दै थिएँ नि त, तपाईँहरूकै लागि काम गर्दै थिएँ नि त, तपाईँहरूकै लागि होइन। नगरपालिका त नगरपालिका तपाईँहरूकै होइन र? ल यहाँ बसेर नमस्ते गर्छु म, सुन्नु न, यहाँ बसेर नमस्ते गर्छु ल है। मान्छे चिन्नु नि फेरि ओरिजिनल मान्छे।
गतिलो भयो भने हाम्रो बाबुआमा सरकार, अब सरकार बाबुआमा गतिलो भने जनताले सुख पायौँ, अनि घरको बाबुआमा गतिलो भएन भने छोराछोरीले दुःख पाउँछ। घरको बाबुआमा गतिलो भने छोराछोरी पढालेखा हुन्छ, त्यसले केही न केही सुख पाउँछ। त्यसले गर्दा हाम्रो सरकार चाहिँ बाबुआमाको अब दिमाग छैन भनौँ भने 6-7 चोटि प्रधानमन्त्री हुनुभएको छ, अब देश चलाउँछु भनेर। तर उहाँहरूले सबै अब 4.5 वर्षमा चाहिँ आएर अनि ग्यास ल्याइदिने, अनि पानी जहाज ल्याइदिने, ट्रेन ल्याइदिने, अब गरेर भोट हाल्यो र गयो। त्यहाँबाट उहाँहरू फेरि आफ्नै धन्दामा लाग्नु। अनि हामी जनता पनि खराब छौँ है। उहाँहरूले त्यो जनावरलाई जस्तो चारो हाल्छ 4.5 वर्षमा, हामी चारोमा बिक्छौँ। त्यसरी नै हामी जनता खतम भएको हो। हाम्रो देश बनाउने भिजन नभएको हो। अब जस्तै अब यो सानो नानीहरूलाई अब जतिखेर हामीहरूले 11-12 वर्षदेखि यता यता जति सिकाउनु पर्ने सिकिसक्नुपर्छ। अब बाहिर देशमा मसिनो नानीहरूलाई के गर्छ, सानोदेखि त्यो जोड्ने टेक्नोलोजी चिजहरू दिन्छ, जोड्छ, स्कुल पढाउँछ, त्यहाँबाट सिलाइ बुनाइ दिन्छ। चाइनामा भयो, उता यो अमेरिकातिर भयो। अब सानो सानो नानीहरूलाई अब उसको खुसीमा, अब अमेरिकामा त किताबै बोक्दैन, हाम्रो मान्छेहरू उता छ, किताबै बोक्दैन, स्कुलमा किताब हुन्छ, त्यहाँबाट ऊ खेल्दै खेल्दै जान्छ, त्यो सानो साइकलबाट जान्छ, अनि स्कुल गएको कि खेल्नु गएको कि, अनि त्यहाँबाट 9-10 वर्षदेखि उता आफ्नो आफ्नो पाठ्यमा पैसा कमाउने, कोही पेकिङमा कोही के गर्नेमा दिन्छ उहाँको सरकारले विकास भएर। हाम्रोमा त यहाँ त अब जागिर पाइँदैन। अब धन्न इन्डियाबाट आउनु भएको छ यो माडे साउजीहरू, उहाँकोमा अलिअलि यसो 4-5 हजार 2-4 हजारको त्यो के के।
ल यसरी चाहिँ स्वागत सम्मानको लागि खदा लिएर बस्नुभएको छ।
सन्चै हुनुहुन्छ नि? ल तपाईँहरूले मलाई मौका दिनु, तपाईँहरूले मौका दिनु मलाई ल।
ल यहाँनिर स्वागत सम्मानको लागि चाहिँ यहाँनिर तयारी अवस्थामा चिसो बिस्कुटहरू पनि लिएर चाहिँ तयारी अवस्थामा श्रम संस्था पार्टीको केन्द्रीय अध्यक्षलाई स्वागत गर्नको लागि यहाँ बस्नुभएको छ। हामी देख्न सक्छौँ यो चाहिँ अभियान्ता राजकुमार राईको घर हो।
ल हेर्नुहोस् है, यसरी चाहिँ सयपत्रीको फुल र खदा लिएर बस्नुभएको छ। यहाँनिर बिस्कुटहरू, पानीहरू पनि यसरी हामी देख्न सक्छौँ। ल तयारी अवस्थामा श्रम स्वास्थ्य पार्टी केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ र स्वागतको लागि यहाँनिर
म पनि एकै हो, मलाई चिन्दैन होला यिनीहरूले।
बस्नुभएको छ भने श्रम स्वास्थ्य पार्टीको केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ र यहाँनिर चाहिँ अभियान्ता राजकुमार श्रेष्ठको घर हो यो चाहिँ। ल राजकुमार सर अभियान्ता हुनुहुन्छ उहाँ।
यहाँ चाहिँ हाम्रो सहयोग गरेको है यो राजकुमार श्रेष्ठ दाइले।
हेर्नुहोस्, राजकुमार श्रेष्ठको घरमा छौँ हामी यहाँनिर। उहाँको निवास हो यो भने उहाँ नै हो। उहाँको श्रीमती र छोरीले स्वागत सम्मान गर्दै हुनुहुन्छ।
ल ल तालीले एकचोटि, ल ल एकचोटि। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, माटोमा।
राजकुमार
सधैँभरि देशलाई साथ दिनु, हर्क साम्पाङलाई होइन देशलाई साथ दिनु।
मैले हर्क साम्पाङ चिन्दिनँ, पानीको बोतललाई चिन्थेँ पहिलेको वर्ष।
खै यता ल्याउनु थियो एउटा,
422 मत आउँदाखेरि पानीको बोतललाई मात्रै चिनेर दिएको मैले मत। हर्क साम्पाङ चिन्दैन थिएँ, पानीको बोतललाई।
पानीको बोतललाई
422 मत।
ल आउनुहोस् तपाईँको फ्यामिलीसँग।
क्यामेराम्यान।
अब हामी माथि लाग्यौँ है उकालो।
ल यसरी राजकुमारको फ्यामिलीसँग चाहिँ फोटो खिच्नु भएको छ श्रम स्वास्थ्य पार्टीको केन्द्रीय अध्यक्ष।
अहिले लाग्नु पर्यो है त।
ल यसरी
ल सर म लागेँ हजुर अहिले। ल।
ल युएसएबाट आउनुभएको अरे भोट दिनको लागि।
एकदम निश्चित।
सर नमस्कार है, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो रोशन राई हो।
युएसएबाट कहिले आउनुभयो
म भयो अहिले 8 महिना जस्तो भयो।
हो? भोट दिनका लागि आउनुभयो हो कि के विशेष आफ्नो पर्सनल कामको लागि?
भोट दिनुको लागि पनि हो र उहाँलाई चाहिँ अब पहिलादेखि हामीले देखिरहेको, अब युट्युबतिर देखिरहेको, अब उहाँको कामहरू।
हजुर हो, प्रत्यक्ष भेट चाहिँ आज मात्रै हो?
हजुर हजुर भयो।
मिडियामा सामाजिक सञ्जालमा चाहिँ देख्नु भएको थियो
मैले पहिला हजुर उहाँलाई भेट्नुको लागि चाहिँ पहिलादेखि खोजिरहेको थिएँ, तर हजुर फर्स्टचोटि हाम्रो प्रत्यक्षता भेट भयो, एकदम खुसी लाग्यो।
हो? के फरक पाउनुभयो? के फरक पाउनुभयो?
फरक त अब उहाँ चुनावमा लड्नु खोजिरहेछ, त्यसको लागि चाहिँ अब हामी पुरै सपोर्ट गर्नुपर्छ। हामी मैले मात्रै होइन, हामी सबैजना मिलेर धरानको जति पनि धरानमा बस्ने हाम्रो जनताहरू हुनुहुन्छ सबैले चाहिँ सपोर्ट गर्नु पर्छ भनेर भन्छु म चाहिँ सबैले।
सबैले, सबैलाई, तपाईँको आफन्त, इष्टमित्र, साथीभाइ सबैलाई।
हजुर हजुर, उहाँको जुन चाहिँ काम गरेर यहाँनिर धरानलाई विकास गर्नुभएको छ, त्यो हेरेर पनि अब हामीले मात्रै सपोर्ट गर्ने होइन, अब सब भनौँ विश्वमा सबैले चिनिरहेछ।
हजुर
उहाँले त अब भनौँ अब वर्ल्ड रेकर्ड राख्नु भएको छ, उहाँ त्यस्तो व्यक्ति हो।
हजुर।
त्यस कारणले हामीले सपोर्ट गर्नुपर्छ। धरानले मात्रै नभएर यहाँ नेपालको जति पनि मान्छेहरू हुनुहुन्छ जसले चाहिँ अब राम्ररी चिन्नु भएको छ, उहाँहरूले चाहिँ सपोर्ट गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ हर्क साम्पाङलाई चाहिँ।
हर्क साम्पाङले देश हाँक्ने अवसर पाउनुभयो भने उहाँले सक्नुहोला र?
उहाँले गर्नुहुन्छ डेफिनेटली 100%, त्यसमा केही डाउट छैन छैन।
डाउट छैन। काबिल हुनुहुन्छ होइन, योग्य हुनुहुन्छ तपाईँको नजरमा?
हजुर हजुर, उहाँ एकदम एकदम म चाहिँ एकदम ढुक्क छु, किनभने हामीले नेपालमा यस्तो लिडर खोज्नुपर्छ जसले चाहिँ भ्रष्टाचार गर्दैन। उहाँ मात्रै एउटा व्यक्ति हो जसले चाहिँ भ्रष्टाचार अहिलेसम्म केही पनि गरेको छैन।
के छ युएसएतिर?
त्यो भएर हामीले चाहिँ
हजुर, के छ युएसएतिर नेपालीवासीहरूले हर्क साम्पाङप्रति हेर्ने दृष्टिकोण के छ? के भन्दै हुनुहुन्छ तपाईँले चिनेको सर्कुलर, साथी सर्कुलर
अब युएसए मात्रै नभएर हर्क साम्पाङलाई त अब भनौँ संसारभरि नै चिनिरहेछ, त्यो कुरा त्यस्तो किसिमले चाहिँ हामीले बुझ्नुपर्छ।
भनेपछि सकारात्मक हेर्नुहुन्छ त्यतातिर पनि नेपालीवासीहरूले।
हजुर हजुर हजुर, एकदम एकदम एकदम।
हस्, धन्यवाद हजुर।
हस् त।